किताबसित जोडिएका क्रिम्सन यादहरू। त्यो कुन किताब थियो जसभित्र तपाईँले प्रेमपत्र लेखेर प्रेयसीलाई दिँदै भन्नुभएको थियो, यसलाई एकान्तमा पढ्नु? आफू रुझी रुझी बर्सातबाट जोगाएको त्यो किताबको नाम के थियो? बाल्यकालमा आफ्नो ड्याडीको डिभाइन काखमा बसी पढेको किताबको रङ कस्तो थियो? पकेट खर्च जोगाई जोगाई किनिएको किताबको लेखक दिवंगत भइसकेको थियो या जीवित थियो? मृत्युको अन्तिम घडीमा श्वास जानुअघि तपाईँलाई सबैभन्दा बढी याद कुन किताबको आउला? किताबमाथि एक अमेरिकी आलोचक, जसको नाम मैले बिर्सेँ, उनले भनेका छन्, किताबले जीवनबारे केही पनि बताउँदैन, किनभने किताब स्वयंमा एक पूर्ण जीवन हो। किताबसित हामी सबैका आआफ्ना यादहरू जोडिएका हुन्छन्। मलाई लाग्छ मैले आफ्नो जीवनमा मनुष्यहरूसित भन्दा बढी किताबसित सङ्गत गरेको छु। ती किताब सुख दुःखमा हितैषी बनी मेरो जीवनमा आए। केही किताब फगत एक रातको पाहुना बनी आए भने केही किताब जीवनभरका निम्ति साथ दिन आए। सबै किसिमका किताबहरूलाई अतिथि देवो भव भन्दै स्वागत सत्कार गरे। कुनै पनि स्कुल अफ थटका तथाकथित वादका, राष्ट्रियताका, धार्मिकताका गजबार छेकबार या पर्खालको ढलान ठड्याएर तिनलाई छिछि दूर दूर गरिन। बाइबल, कुरान र पुराणलाई साथ साथै पढे। भागवत गीता र कम्युनिस्ट मेनिफेस्टोलाई सो कल्ड आस्थाकै आधारमा छुवाछुत गरिन। कसैले भनेका छन्, संसारमा किताब जलाउनुभन्दा खत्तम कुरा अरू पनि छ, त्यो हो किताब नपढ्नु। तर मैले त घनघोर कालो रातमा किताबहरू जलाउँदै पनि हिँडेको छु। तपाईँको झैँ मेरो पनि किताबसित जोडिएका अनेक यादहरू छन्। किताबका क्रिम्सन यादहरू, पुस्तकका पर्पल यादहरू, अर्थात् मन मस्तिष्कमा गढेर बसेका रङ्गीन यादहरू। र मलाई लाग्छ याद त्यस्तो चिज हो जसलाई तपाईँले जोगाउन सक्नुभयो भने संस्मरण बन्छ र बिर्सनुभयो भने किंवदन्ती बन्छ। म आज किंवदन्तीका किस्सा होइन, संस्मरणका केही सेलेक्टेड हिस्सा सुनाउने मुडमा छु। आगे जो तपाईँको मर्जी। किताबको नाम War and Peace by Leo Tolstoy. एसएलसीको नतिजा आउन बाँकी थियो। दिल्ली बजार उकालोमा श्री ट्रेडर्स नामक फर्निचर पसलमा मलाई सेल्सम्यानको नोकरी मिल्यो। तलब थियो रु 900। सेल्सम्यान भएको खातिर अर्थर मिलरको डेथ अफ अ सेल्सम्यान किन्नुपर्ने हुँदो हो, तर जीवनको पहिलो तनखाले मैले वार एन्ड पिस किने। वार एन्ड पिसलाई मैले धेरै प्रयत्नका बावजुद पनि पढ्न सकिनँ। एकजना साथीलाई उपहार दिएँ। लियो टल्स्टयकै अन्ना करेनिना पढेर सिद्ध्याएपछि मात्र वार एन्ड पिस पढ्ने आँट पलायो। तसर्थ वार एन्ड पिस अर्को पटक किने। रसियासित भएको नेपोलियन युद्धबारे नै समग्र उपन्यास केन्द्रित भएको यो किताबमा मलाई सबैभन्दा बढी मन परेको पात्र पियरे बेजुखोभ हो। मिस्टर बेजुकोभ मार्फत टल्स्टयले आफ्नो मानवतावादी जीवन दर्शनको सार तत्त्व खिचेका छन्। टल्स्टय बुढाले 5 वर्ष लगाएर लेखेको यो किताब सिद्ध्याउन मलाई 5 महिना लाग्यो। यो किताबलाई मैले जलाउनु पर्यो। किताबको लगभग अन्त्यतिर क्यान्सरद्वारा गाँजिएका मृत्युन्मुख बुबालाई औषधि उपचार गर्न डोकोमा बोकाई सिन्धुली लानुपर्ने भयो। बीच बाटोमै रात पर्यो। अन्य उपाय केही नलागेर अरू किताब देवकोटाको मुनामदन, तुर्कनेभको फादर्स एन्ड सन्स, बोरिस पास्तर्नकको डाक्टर जिवागो, जर्ज अर्वेलको एनिमल फार्म, ताना शर्माको बेलायततिर बरालिँदा, थमस हार्डीको फार फ्रम the म्याडिङ क्राउडहरूसितै वार एन्ड पिस जलाउँदै जङ्गली अन्धकारमा बाटो खोज्दै हिँड्नु पर्यो। पछि तेस्रो पटक त्यो उपन्यास किने र बाँकी भाग सिद्ध्याएँ। कालान्तरको कुरा, मेरो एकजना विद्यार्थी थियो, मसित एसएलसीको ट्युसन क्लास लिन्थ्यो। परीक्षामा डिस्टिङसन लिई उत्तीर्ण भएपछि लड्डु लिएर आयो। मलाई भन्यो, सर तपाईँ यतिका धेरै बुक पढ्नुहुन्छ, एउटा मलाई उपहार दिनुहोस् न। मैले उसको हातमा वार एन्ड पिस थमाइदिएँ। उसलाई भने, यो किताब पढ्न तिमीलाई समय लाग्नेछ। कुनै दिन यस्तो आउनेछ जब तिमीलाई प्रेमिका, नोकरी, मित्र, यहाँसम्म कि पिताले समेत छाड्नेछन्। त्यस्तो बखत तिमीलाई यो मोटो भद्दा किताबले साथ दिनेछ। एउटा लड्डुसित मैले तेस्रो वार एन्ड पिस साटेको थिएँ। अर्को किताबको नाम छ A Brief History of Time by Stephen Hawking. ताचल चोकमा म सानीमाहरूसित बस्थेँ। विक्रमसम्म 2050 या 51 सालतिरको कुरा हो। सानीमाको चिया पसलमा एकजना अग्लो न अग्लो मान्छे प्राय चिया र ग्वालमारी खान आउँथ्यो। काकासित घन्टौँ चेस खेल्थ्यो। तिनताका म प्राय ओशो एवं जे कृष्णमूर्तिका किताबहरू पढ्थेँ। कृष्णमूर्तिको किताब पढेको देखेरै हुनुपर्छ त्यो अग्लो न अग्लो मान्छेले एक दिन मसित मेरो नोटबुक माग्यो। त्यो हरियो नोटबुकमा म आफ्नो दैनिकी लेख्ने गर्थेँ। नोटबुकको अन्तिम पानामा उसले एउटा चिठी लेख्यो र मलाई नोटबुक थमाउँदै भन्यो, यो चिठी लिएर स्वयम्भू जाऊ, त्यहाँ एकजना विद्वान बस्छन्, तिनलाई भेट, मैले पठाएको हुँ भन्नु। चिठीमा उसले यस्तो लेखेको थियो, यो भाइलाई फिलोसफीप्रति अगाध रुचि छ, उसलाई जे कृष्णमूर्तिका किताबहरू उपलब्ध गराई सहयोग गर्नुहोला। त्यो कृष्णमूर्ति सेन्टर या क्लब यस्तै केही रहेछ, त्यहाँ जाने मन भएन। ज्ञान बाँड्ने सङ्गठित संस्थाहरूप्रति मलाई कहिल्यै उति साह्रो रुचि भएन। तसर्थ कलेज, विश्वविद्यालयहरूले मलाई आकर्षित नै गरेनन्, गइन। बरु एक दिन त्यो चेस खेल्ने चेस मानवले मलाई आफ्नो घर लिएर गयो। चेस मानवले मेरो हातमा एउटा किताब थमाइदिँदै भन्यो, यो किताब पढ, घर चाहिँ लान पाउँदैनौ, किनभने यो किताब मेरो घरदेखि कहिल्यै बाहिर गएको छैन। यहीँ पढी सिद्ध्याउन सक्छौ भने पढ। त्यो किताबको नाम थियो A Brief History of Time. 2 दिन म त्यस घरमा बसेँ। घर एक तले थियो, प्लास्टर नगरिएको। लेखक कृष्णचन्द्र सिंह प्रधानको भव्य निवास आसपास अवस्थित त्यो फुच्चे घरमा ऊ एक्लै बस्थ्यो। दिउँसो ऊ कहाँ जान्थ्यो, के गर्थ्यो, मलाई केही थाहा थिएन। चेस मानव वास्तवमा मलाई सर्लक होम्स जस्तै रहस्यमय लाग्थ्यो। चेस मानव र सर्लक बीच के मात्र अन्तर थियो भने ऊ सर्लक झैँ ओभरकोट र ह्याट लगाउँदैनथ्यो, छडी बोक्दैनथ्यो। प्राइभेट डिटेक्टिभ होम्सको सिगारबाट निरन्तर उडिरहने डान्सिङ स्मोक चेस मानव वरपर मडारिँदैनथ्यो। त्यो रहस्यमय सुनसान घरमा A Brief History of Time पढिरहँदा मलाई स्टेफन हकिङको दिमाग रहस्यले भरिएको अज्ञात ब्रह्माण्ड झैँ लाग्यो, जहाँको कस्मिक शून्यतामा तपाईँ निर्भार फ्लोट गर्न सक्नुहुन्छ। समयकालको उत्पत्ति बिन्दु कहाँ कहिले भएको हो? ब्रह्माण्डको स्वरूप के हो? के यो अनन्त छ? अनन्तताको पनि त अन्त त अन्त्य होला नि। किताब पढिरहँदा टाइम एन्ड स्पेस एकै ठाउँ आएर डिजल्भ भए जस्तो, फेरि एकअर्कादेखि छुट्टिएर टुक्रा टुक्रा भए झैँ बडो नूतन रहस्यात्मकताले मलाई पक्राउ आदेश जारी गरिरह्यो। एस्ट्रोफिजिक्सले मलाई सदा आश्चर्यमा पार्छ, जसरी क्वान्टम फिजिक्स या टाउ अफ फिजिक्सले पार्छ। पछिल्लो पटक आएको मिस्टिका उपन्यासमा मैले टाइम एन्ड स्पेसलाई भताभुङ्ग पारेको थिएँ। विशेष गरी टाइम या काल गणनालाई सकेसम्म कोल्याप्स गर्ने प्रयास गरेको थिएँ, जहाँ पात्रहरूसित केवल स्पेस मात्र बाँकी रहोस्। खैर, म स्टेफन हकिङको असामयिक प्रेममा परेँ। असामयिक किनभने सामयिक हुनका निम्ति सांसारिक समयसित चल्न जान्नुपर्छ, जसलाई मैले विकलाङ्ग हकिङका निम्ति त्यागिदिएँ। अनि त्यो चेस मानव नि। ताचल छाडी म एक्लै पाटन बस्न आएँ। ताचल आउजाउ भएन। त्यसपछि चेस मानवसित मेरो कहिल्यै पनि भेट भएन। कृष्णचन्द्र सिंह प्रधानको निवास छेउछाउको त्यो फुच्चे घर अहिले त्यहाँ छैन। केही वर्ष अघि फ्यामिली ग्यादरिङ थियो। काकासित चेस खेल्न आउने अग्लो न अग्लो उक्त चेस मानवबारे सोद्धा काकाले भन्नुभयो, को चेस खेल्न आउने मान्छे कुमार? अर्को किताबको नाम छ प्यापिलोन बाई हेनरी च्यारियर। प्यापिलोन अर्थात् बटरफ्लाई, पुतली, उसलाई जेलमा कैदीहरूले बोलाउने नाम। हेनरी च्यारियरको यो किताब लेखक अविनाश श्रेष्ठले पढ्न दिनुभएको थियो। एउटा कैदीको आश्चर्य लाग्दो एवं अविश्वसनीय एडभेन्चरको कथा।
हिन्दीमा भन्छन् नि, रोंगटे खडा कर देने वाली एक खौफनाक किताब। तपाईँ त्यहाँ पाउनुहुनेछ जेलब्रेकको कथा, विश्वास, भय, आस्था, मित्रता, षड्यन्त्रका यस्ता चित्रण जुन सायद गरुड पुराणको नारकीय वर्णनसित तादात्म्य राख्छन्। त्यहाँ एउटा मानिसलाई भेट्नुहुनेछ जसलाई कुरा गर्दा गर्दै फलामको औजारले खप्परमा प्रहार गरिन्छ र गिदीहरू भुइँमा छरपष्ट छरिन्छ। अर्को मानिस कुनै पानामा भेट्नुहुन्छ जसलाई रुखसितै बाँधिएको छ र वन कमिलाहरूको समूहले उसलाई काँचै खाइरहेका छन्। कमिलालाई त्यो मानिस खाइसिद्ध्याउन 54 घण्टा लाग्छ। एउटा यस्तो अन्डरग्राउन्ड बारमा तपाईँ प्रवेश गर्नुहुनेछ जहाँ जुवामा जित्ने जुवाडेलाई उपहार स्वरूप युवती प्राप्त हुन्छ, जो सर्वाङ्ग नग्न छे र जसलाई विशाल थाल जस्तो किस्तीमा बेहराहरूले मार्च पास गर्दै बोकी ल्याउँछन् र विजेताको अगाडि पस्कन्छन्। किताब पढ्दै गर्दा तपाईँलाई रियालिटी स्ट्रेन्जर द्यान फिक्सन भन्ने फ्रेजको पटक पटक याद आइरहन्छ। किताबको अन्तिम पाना पढ्नै नमिल्ने गरी धुजा धुजा भएको थियो। त्यसपछि प्यापिलोनको अन्तिम सद्य पाना खोज्न म काठमाडौँका बुक सपहरूतिर लागेँ। अहिले जस्तो त्यो किताब सहजै पाउन सकिएन। धेरै समय बितेर गयो। त्यो अन्तिम पेज लगभग बिर्सी पनि सकेको थिएँ। तर प्रेयसी, ईश्वर र किताब कहाँ कहिले पाइन्छन्, you never know. एक साँझ मङ्गल बजारको भिडमा कसैको हातमा प्यापिलोन हल्लिरहेको देखेँ। त्यो हात र किताबको मालिकलाई पिछा गरे। भिडबाट अलग्गिएर त्यो फर्सी साइजको भलाद्मी अँधेरो गल्लीतर्फ छिर्यो। म पनि त्यतै छिरेँ। ऊ हरियो पर्दाको दारू महलभित्र छिर्यो। म पनि त्यतै छिरेँ। उसले स्वाट्ट एक पेग काँचो ऐला घुट्क्यायो। मैले पनि त्यसै गरेँ। उसित भने, किताबको लास्ट पेज पढ्छु है त। भुट्रोको लास्ट पेज पढ्छस्? फर्स्ट पेज पढ्न पासा फर्स्ट पेज, फर्सी मानवले भन्यो। अन्तत किताबको अन्तिम पेज पढेँ। किताब सिद्ध्याएको उपलक्ष्यमा उसलाई दारूको एक पेग मेरो तर्फबाट अफर गर्दा ऊ जङ्गियो, तेरो दारू टैँ खा मामपाखा, म मेरै पैसाले खान्छु। अब अर्को किताबको नाम छ The Old Man and the Sea by Ernest Hemingway. यो किताबको सन्दर्भ प्रसङ्गमा कुनै पनि मानिसलाई The Old Man and the Sea पढेका छौ भनी म सोध्दिनँ। यस्तो वाहियात एवं कमसल खालको तुच्छ प्रश्न सोध्नु भनेको यो किताबमाथिको ठुलो अपमान भएको ठान्छु। म त बरु सिधै सोध्छु, The Old Man and the Sea कति पटक पढेका छौ? My next book is Being and Nothingness by Jean Paul Sartre. एका बिहानै कवयित्री मोमिलाको फोन आयो। हेलो फकिर, के छ, के गरिरहेको हो? जवाफमा मैले ज्याँ पल सार्त्रको बिइङ एन्ड नथिङनेस पढिरहेको जाहेर गरेँ। उहाँले फ्याट्ट भन्नुभयो, तपाईँको मानसिक अवस्था त ठिक छ? एका बिहानै सार्त्रलाई पढ्नु जस्तो खराब काम दुनियाँमा अरू के हुन सक्छ? मलाई जसले यो किताब पढिरहेको देखे अधिकांशले यस्तै आशयका प्रश्न गरे, तपाईँको दिमाग त सध्य छ? Is everything fine Mister Nagarkoti? यो किताबमाथि बुक्स I have लभ्डमा ओशोको यस्तो टिप्पणी छ, दार्शनिक जार्गन जिम्नास्टिकले भरिएको यो एक भद्दा पुस्तक हो। 10 पेजसम्म पनि कसैले पढ्न सक्दैन। तर म एक पागल पुस्तक प्रेमी हुँ। अस्तित्ववादको बाइबल भनिएको यो ढड्डुलाई पढी सिद्ध्याउन मलाई लामो काल लाग्यो। विषयमा बरु सार्त्रकै नाउजिया सिद्धियो, तर बिइङ एन्ड नथिङनेसले धारावाहिक गिदी गरिरह्यो। एक बिहान कवयित्रीलाई फोनमा सुनाए, बिइङ एन्ड नथिङनेस सकियो, I am feeling nice. कवयित्रीले सोध्नुभयो, तपाईँ अहिले बिइङमा हुनुहुन्छ कि नथिङनेसमा? मैले जवाफमा दिएँ, म कतै छैन। अर्को किताबको नाम हो History of Western Philosophy by Bertrand Russell. मेरा एकजना विद्यार्थी थिए, उमेरले मभन्दा 7-8 वर्षले जेठा, प्रेमसिंह धामी। उनी पेसाले वकिल थिए र जिल्ला अदालतमा बहस गर्थे। आफ्नो अङ्ग्रेजी कमजोर भएकोले उनी निराश थिए र मलाई हायर गरेका थिए। उनी भन्थे, कुमार सर, मलाई कम्तीमा पनि अङ्ग्रेजी अखबार सरर पढ्न सक्ने बनाइदिनु पर्यो।
म साँझ पख पाटनको पुरानो तरकारी बजार छेउ अवस्थित उनको ल फर्ममा क्लास लिन जान्थेँ। मलाई उनी मेरो मिजाज हेरी पाटनका क्याफे, रेस्टुराँ या दारू महलहरूतिर लैजान्थे। त्यहाँ म उनलाई क्लास पनि लिन्थेँ र गिलास पनि। म उनलाई अङ्ग्रेजीमा बोल्न प्रेरित गर्थेँ, पञ्चतन्त्रको किताब पढ्न दिन्थेँ र अङ्ग्रेजीमा कथा भन्न लगाउँथेँ। गिलास बढी भएपछि म चाहिँ कम्युनिजम, बर्ट्रान्ड रसल र आध्यात्मिक कुराहरूमा बहकिन्थेँ। उनले मलाई दिएको पहिलो मासिक तलब गजबको थियो। खाममा रु 5000 र एउटा पार्सल। कोठामा पार्सल खोलेँ, त्यहाँ एउटा ग्रे ओभरकोट र हिस्ट्री अफ वेस्टर्न फिलोसफी थियो। पाको विद्यार्थीले आफूभन्दा कम उमेरको जुनियर टिचरलाई दिएको त्यो एक अद्भुत तलब थियो, अनमोल उपहार थियो। किताब स्वयंमा पनि एक अनमोल खजाना थियो। ओभरकोट र बर्ट्रान्ड रसलले गर्दा त्यो वर्षको मेरो हिउँद ज्यादै न्यानो किसिमले बित्यो। पाश्चात्य दर्शनशास्त्र, ग्रीक तर्कशास्त्रदेखि 20औं शताब्दीसम्मको ज्ञानको खोजलाई यति सुरुचिपूर्ण ढङ्गले व्याख्या गर्न बर्ट्रान्ड रसलले भन्दा बढी अरू कसले गर्न सक्ला र? कुनै ऐरे गैरे नत्थु खैरे टाइपको केवल मिति र फ्ल्याट इभेन्ट्ससित लुकामारी खेल्ने झुर एवं क्यालकुलेटिभ हिस्टोरियनले नभई यो एक दार्शनिकले लेखेको दर्शनको अनुपम पुस्तक हो, हिस्ट्री अफ वेस्टर्न फिलोसफी। पाश्चात्य दर्शनमाथि लेखिएको कुन किताब पढ्ने होला भनी मसित दर्शनका नवपाठक सोध्छन्। यो किताबको मोटाई र मूल्यको उचाइ देखेर दर्शनशास्त्रका नवप्रवेशीहरू कतै तर्सेलान्, सातो पुत्लो उड्ला भनी म आजकल अर्कै एउटा रोचक उपन्यासको सिफारिस गरिदिने गर्छु, जोस्टिन गार्डरको सोफिज वर्ल्ड। अर्को किताबको नाम छ शिरीषको फुल बाई पारिजात। आज आश्विन कृष्ण पक्षको पञ्चमी, बुबाको वार्षिक पुण्यतिथि। पिण्डदान गर्नुभन्दा शिरीषको फुलसित जोडिएको बुबाको स्मृति लेख्नु उपयुक्त ठाने। पितृतर्पण गर्ने यही तरिका कायदाको हुनुपर्छ। बुबाको क्यान्सर लास्ट स्टेजमा थियो। उहाँ दिन प्रतिदिन मर्दै हुनुहुन्थ्यो। एक दिन बुबाले यस्तो इच्छा व्यक्त गर्नुभयो, मर्नु अघि तेरो कुनै मनपसन्द किताब पढ्न पाए हुन्थ्यो। मैले उहाँको हातमा शिरीषको फुल थमाइदिएँ। 2-3 घन्टामा पढी सिद्धिने किताब उहाँलाई 5 दिन लाग्यो। बुबाले किताब पढेपछि भन्नुभयो, हेर नाथे कुमार, स्वर्गमा पनि शिरीषको फुल पढ्न पाए त क्या गजब हुन्थ्यो। बुबाको देहान्त भयो। कोशीको बगरमा उहाँको पार्थिव शरीरको अन्त्येष्टि गरियो। मैले उहाँको इच्छा पुरा गरिदिएँ। जलिरहेको चितामा शिरीषको फुल चढाएँ। बुवासितै शिरीषको फुल सायद स्वर्ग गयो। शिरीषको फुलसितै सुयोगवीर र सकम्बरी पनि सायद स्वर्ग गए। अर्को शिरीषको फुल किन्न म चाहिँ नर्कमै छाडिएँ। Zorba the Greek by Nikos Kazantzakis. एकजना पाठक शुभचिन्तक छन्, शिरीष। पहिलो भेटमा नै उनले मलाई एक झोला किताब उपहार ल्याइदिए। लामो फित्ता भएको रातो प्लस सेतो उनले बुनेको लामकाने झोलाभरि किताबहरू। ती किताब यस प्रकार थिए: अल्बेर कामुको अन्तिम उपन्यास the first man, दोस्तोयेभस्कीको notes from underground, Paulo कोएलोको मनुस्क्रिप्ट फाउन्ड इन आक्रा र होर्खे लुई बोर्गेसको दुईटा मोटा volume selected fiction plus selected non fiction. तिनै किताबहरू माझ थियो मैले सदियौँदेखि खोजेको किताब जोर्बा the Greek. शिरीषले मकन यस्तो भने, दाइलाई यी किताबहरू जरुर मन पर्ला भनेर ल्याइदिएको हुँ। तपाईँलाई पढ्दा कामु, मिलर, दोस्तोयेभस्की, मुराकामी, बोर्गेसहरूलाई एकैपटक पढे जस्तो लाग्छ। मेरा लागि मात्रै भए पनि दाई बहुत खुब पढ्नुहोस्, बहुत खुब लेख्नुहोस्। तपाईँले एउटा अन्तर्वार्तामा भन्नुभएको थियो, मलाई 1000 पाठक चाहिँदैन, एउटै मात्र भए पर्याप्त छ। त्यो पाठक म नै हुँ। शिरीषको कुरा र उनको व्यवहारदेखि म अचम्म भएँ। ग्रिक लेखक निकोस काजानजाकिसको जोर्बाकालीन दिनहरूमा म अनौठो लोकमा पुगेँ। त्यो पढ्ने किताब होइन, बरु सेलिब्रेट गर्नुपर्ने किताब लाग्यो। I celebrated this book. Walt विटम्यानको leaves of grass, Omar खयामका रुवाइयाहरू, रुमीका कविताहरू, हरिवंश राय बच्चनको मधुशाला, खलिल जिब्रानका पंक्तिहरू पढ्दा जुन अतल गहिराईको अज्ञात आनन्दले मनलाई ट्रान्सको अवस्थामा पुर्याउँछ, जोरबाले पनि त्यो अज्ञेय एक्स्टासीलाई तरङ्गित झङ्कृत गरिदिन्छ। जोरबा मनमा यसरी गढेर बस्यो कि कुमार नगरकोटी नै कतै बिलायो। कुमार नगरकोटी हुनुको अवचेतन अहङ्कार कतिखेर ड्रप डाउन भयो थाहै भएन। किताब जति जति अन्तिमतिर पुग्न थाल्यो, हरेक पेज गनी गनी पढ्न थाले। गणितमा म निरक्षर प्राणी हुँ, तर जोरबालाई हरेक पेजमा पाई पाईको हिसाबसहित पढेँ। त्यो किताब रातको 1:32 अन्तत सिद्धियो। गुरु रिम्पोछे र उसकी आमा आफ्नो ओछ्यानमा मस्तसित निदाइरहेका थिए। म चाहिँ निदाउने अवस्थामा रहिनँ। आफ्नो ओछ्यानबाट उठेँ र घरदेखि बाहिर निस्केँ। बालकुमारी मन्दिरको फेरो लगाएँ। छेउको घाटमा गई केही बेर धुमधुम्ती बसेँ। एउटा अज्ञेय आवेग एवं मूर्छनाले सिरिङ्ग सिरिङ्ग भयो। पठन अनुभूतिको यस्तो खालको म्याडनेस 55 सालतिर पनि भएको थियो, जब मैले मधुपर्कमा नारायण ढकालको संस्मरण गिन्सबर्ग, बुटपालिस र खोपीभित्रको नगारा पढेको थिएँ। त्यो संस्मरण पढेपछि मलाई सहरभरि नाङ्गै डुल्न मन लागेको थियो। अवचेतनामा सङ्ग्रह गरिएको कुही गन्धे विचार तर्कहरूलाई स्वाहा स्वाहा भन्दै पागलसरी कुद्न मन लागेको थियो। जथाभावी खलिल जिब्रानको म्याडम्यान झैँ। घाटबाट घर फर्के। किताबको अन्तिममा केही खाली पाना थिए। लेखकले किताबको आफ्नै किसिमले ओपन एन्डिङ गरेका थिए। त्यो बाँकी पेजमा मैले जोरबाको थप आफ्नै किसिमले अन्त्य गरिदिएँ। एक पाना लेखेर जोरबालाई टुङ्ग्याइदिएँ। एकजना अर्का शुभचिन्तक पाठक छन्, जसको नाम हो आशिष। मोक्षान्त काठमाडौँ फिभर पढेपछि हर्फन मौला बनी घरबाट एक सुको नली देश देशावरको यात्रा गरेछन्। पहिलो भेटमै उनले मलाई भने, दाई, काठमाडौँ फिभरको ज्वरो शान्त गर्न यायावर बने, अब कुन किताब पढौँ? एक दिन मैले आशिषलाई घर लगे र जोरबा the Greek उनको हातमा थमाउँदै भने, यो पढ्नुहोस्, फिर्ता गर्नु पर्दैन, तपाईँलाई उपहार भयो। प्रिय शिरीष, मानिसहरू भन्छन् उपहार बाँड्नु हुँदैन। तिमीले दिएको उपहार यति सुन्दर थियो कि मैले त्यसमाथि एकल स्वामित्व ग्रहण गर्नै सकिनँ। मलाई लाग्छ सुन्दर चिजहरू बाँड्नै पर्छ, बाँडेर नै त्यसको सुवास र सौन्दर्य फैलन्छ। The Communist Manifesto by Friedrich Engels and Karl Marx. Tahachal पुल छेउ अवस्थित एउटा प्राग ऐतिहासिक टाइपको पुस्तक पसलमा एकजना म्याक्सिमम पावरवाला चस्मा लगाउने पसलेसित मैले सोधेँ, मलाई कम्युनिस्ट मेनिफेस्टो दिनुहोस् न। सुकेनासले ग्रस्त कुनै स्त्री लम्पट ख्याउटे देवता झैँ लाग्ने ती वृद्ध साउजीले आफू जस्तै एउटा ख्याउटे पुस्तिका निकाले र त्यसबाट धुलो पुस्दै मलाई हँस्दै गरे। म घोर आश्चर्यमा परेँ। धेरैको मुखबाट सुनेको विश्व हल्लाउने कृतिलाई मैले त्यसअघि कहिल्यै कतै देखेको थिइनँ। मलाई लागेको थियो the communist manifesto मोटो घाटो खाइलाग्दो हुनुपर्छ, तर यो के? छेरपट्टिग्रस्त हाडछाला मात्र बाँकी रहेको किचकन्ने जस्तो स्केलेटल पो मेरो सामु थियो। मलाई लाग्यो त्यो सानो पुस्तिका कम्युनिस्ट मेनिफेस्टोको गाइड साइड यस्तै केही हुनुपर्छ। साउजी सामु बिन्ती बिसाएँ, मलाई गाइडबुक होइन, ओरिजिनल कम्युनिस्ट मेनिफेस्टो दिनुहोस्। यही हो ओरिजिनल, बुढाले फ्याट्ट भने। मैले पत्याइनँ, तैपनि किने। किताब देखाउँदै मैले धेरैजनालाई यो रियल मेनिफेस्टो हो कि होइन भनी सोधेँ। सबैले हो भनेपछि पनि म ढुक्क हुन सकिनँ। त्यस्तो विश्वविख्यात किताबको पातलो अनाकर्षक कभर, भद्दा कागज, कुरूप फन्ट, त्यसमाथि त्यस्तो ख्याउटे। मेरो कल्पनाको डिजाइन र मेनिफेस्टोको स्वरूप बीच कुनै सुरताल मिलिरहेको थिएन। अविश्वासै अविश्वास बीच एक दिन सीतापाइलामा चक्रपथको बस चढेँ। त्यसबेला म ताहाचलमा सानीमाहरूसितै बस्थेँ। सिटमा बसी पढ्न थालेँ। पुस्तिकाले यति खिच्यो कि म कहाँ आइपुगेँ, बसबाट को उत्रे, को चढे, सिटको बगलमा कति यात्रुहरू बदलिए, केही हेक्का भएन। हरेक पेजले गर्जने हुङ्कारको म प्रशंसक बने। ये होइन बात, बुढापाकाहरू सही भन्छन्, नेभर जज book by its cover.
पुस्तिका सिद्धिँदा स्वयम्भू आइपुगेको रहेछु। बसबाट ओर्ले। खलासीको हातमा बस भाडासित the communist manifesto थमाइदिँदै भने, यो किताब पढ, जीवनमा धेरै काम लाग्छ। खलासी टुवा पर्यो। गत महिनाको पुस्तक प्रदर्शनीमा बुक सर्फिङ गर्दै जाँदा मण्डलाको स्टलमा the communist manifesto देखेँ, आकर्षक कभरमा। यो होइन बात, मेरो कल्पनाको डिजाइनले साकार स्वरूप ग्रहण गरेछ। कम्युनिस्ट मेनिफेस्टोलाई हेरिबसे। पेङ्गुइनले प्रकाशन गरेको रेड होइन ब्ल्याक कभरमा माया लागेर आयो। किने र झोलामा प्याट्रिक लेभीको किताब साधुज गोइङ बियोन्ड the dread लक्ससितै कम्युनिस्ट मेनिफेस्टोलाई राखे। कम्युनिस्ट मेनिफेस्टोको अन्त्यमा लेखिएको अन्तिम वाणी working men of all countries unite पढ्दा मन एकदमासले व्याकुल भइजान्छ। यो वाणीको मर्मलाई हृदयङ्गम आत्मसात गर्ने भनिएका कम्युनिस्टहरू युनाइट हुन छाडी किन टुक्रिन सदा तयार रहन्छन्? ये माओवादी सम्राट प्रचण्ड एकातिर, मोहन वैद्य एकातिर, नेत्र विक्रम उतातिर, भर्खरै पार्टी त्याग गरेका बाबुराम झन् कता हो कतातिर। नेपालमा कम्युनिस्ट पार्टीहरू कति छन् मलाई थाहा छैन। सके लोकसेवा आयोगको परीक्षा दिन बसेको घगडान विद्यार्थीलाई समेत थाहा नहोला। कम्युनिस्ट पार्टी विभाजन हुने कम्युनिकेबल डिजिजदेखि दिक्क मान्दै यदि महर्षिद्वय मार्क्स प्लस एङ्गेल्सले अर्को कम्युनिस्ट मेनिफेस्टो लेख्दा हुन् त त्यसको अन्त्य यसरी गर्दा हुन्: Communist parties of all countries, please unite, for God's sake please unite. अर्को किताबको नाम छ युलिसस बाई जेम्स जोइस। स्कुले साथी जिनियस राज भण्डारीको सात दोपाटो स्थित घरमा एकपटक मैले एउटा किताब देखेँ। लगभग 200 पृष्ठको त्यो किताबको नाम थियो how to read Ulysses. सरसर्ती हेरेँ, एउटा साहित्यिक कृति कसरी पढ्ने भन्ने गाइडबुक देखेर म चकित चकित परेँ। त्यही थाहा पाएँ युलिससलाई अमेरिकाले केही काल प्रतिबन्ध गरेको रहेछ। त्यसले किताबप्रतिको आकर्षण थप बढायो। साथीलाई युलिसस छ भने देऊ न त, म पढ्छु भने। साथीले भन्यो, दिदीले पढिरहनु भएको छ, उहाँले सकेपछि तिमीलाई दिउँला कुमार। समय गुज्रियो, गुज्रदै गयो। यही बीचमा जेम्स जोयसको कथा सङ्ग्रह डब्लिनर्स पढेँ। जोयसकै फिनेगन वेक जस्तो बोरिङ उपन्यास पनि पढेँ। तर साथीको दिदीले युलिसस सिद्ध्याएको सुसमाचार कहिले आएन। एक साँझमा रत्न पार्कभित्र छिरेँ। दिल्ली बजारको अफिसबाट घर फर्कँदा आकाशमा जुन लागेको साँझ अक्सर म त्यता छिर्ने गर्थेँ। बगैँचाको दक्षिण कर्नरको सिमेन्ट बेन्च मेरो मौन अड्डा हुने गर्थ्यो। त्यो बेन्चमा दिउँसो म कहिल्यै बसिनँ। अपराह्नको त्यो पार्क भने मलाई सधैँ कुरूप लाग्थ्यो। त्यो साँझ एउटा अनौठो घटना घट्यो। म बस्ने बेन्चमा युलिसस थियो। त्यो किताब कसको थियो? कसले छाडी बिर्सी गएको थियो? पार्कमा मै बस्ने बेन्चमा युलिसस पढ्ने अर्कै मनुवा या मानुषी को थियो? त्यो साँझ सम्झँदा अहिले पनि म त्यो अज्ञात मनुवाको कल्पना गर्छु। कहिलेकाहीँ स्वैर कल्पना नै सही यसो सोचिबस्छु, त्यो स्ट्रेन्जर अरू कोही नभएर त्यही उपन्यासको पात्र लियोपोल्ड ब्लुम थियो, जो डब्लिनको गल्लीमा बाटो हराएर त्यो दिन काठमाडौँको पार्कमा देखा परेको थियो र युलिससलाई सिमेन्टको बेन्चमा छाडी असनको भिडमा बिलाइगएको थियो। यो जगत स्ट्रेन्ज चिज घटनाहरूले भरिएको छ। त्यो किताब पढ्न मलाई धेरै गाह्रो भयो, किनभने किताबभरि यति धेरै अन्डरलाइन र केरमेट गरिएको थियो कि म हैरान भएँ। अनगिन्ती शब्द एवं वाक्यहरूलाई यसरी निर्ममतापूर्वक काटिएको थियो कि त्यस्तो पाशविकता त सायदै कुनै बुचरले जनावरहरूसित गर्छ। किताबका टेक्स्टहरूलाई त्यसरी बुचरिङ गर्ने त्यो बुचर वास्तवमा को थियो? मलाई लाग्छ त्यो लियोपोल्ड ब्लुम नै थियो, जसले उसमाथि उपन्यासमा लेखिएका तमाम शब्द, वाक्य एवं न्यारेटिभ्सलाई दिनभरि पार्कमा बसी सम्पादन गरेको थियो। मैले भेटेको युलिसस सायद सम्पादित भर्सन थियो। My next book is Thus Spake Zarathustra by Friedrich Nietzsche.
एकजना मित्र छन् प्रद्युम्न श्रेष्ठ, अध्यात्म र मिस्टिसिजममा रुचि राख्ने मेरा मदिरा मित्र। मलाई सरजी भन्छन्, म उनलाई जराथुस्त्र भन्छु। उनको परिवारसित मैले लामो सङ्गत गरेँ। सदियौँदेखिको पाटन निवासी, मङ्गल बजारमा वैद्य पसल छ, पुर्ख्यौली। जराथुस्त्र रुचिका हिसाबले कविराज हुन्, आयुर्वेदका ज्ञाता। उनी मकन भन्ने गर्थे, सरजी कहिलेकाहीँ यसो बिरामी पनि हुने गर्नुहोस् न, तपाईँलाई आयुर्वेदको औषधि चखाउने मेरो कत्रो धोको छ। तर उनको धोको आजसम्म पुरा हुन सकेको छैन। जराथुस्त्रका पितासित म चेस खेल्थेँ घन्टौँ, कहिले दिनभर। उनी खुकुरी चुरोट पिउँथे। चेस खेल्ने क्रममा मेरो त्यसपछि खुक्ससित सम्बन्ध गाँसियो, जुन आज पर्यन्त कायम छ। जराथुस्त्र डाइनामिक मेडिटेसनदेखि विपश्यना ध्यानको समेत अभ्यास गर्थे। उनको कोठामा रहस्यदर्शीका प्रशस्त किताबहरू थिए। म त्यस्ताका खप्पर नामक कथाको प्लटिङमा थिएँ। सरजी, खप्पर कथा यहीँ बसी लेख्नुहोस्, त्यसको सब बन्दोबस्त म गरिदिन्छु। जराथुस्त्रले आफ्नै कोठा मेरो निम्ति बुक गरिदिए, खुक्सका प्याकेटहरू ल्याइदिए, मिस्ट धुपबत्ती ल्याइदिए र ल्याइदिए भ्याट 69 को हरियो बोतल। 5 दिनमा खप्पर लेखेर सिद्ध्याए। जराथुस्त्रले पाण्डुलिपि पढेपछि प्रतिक्रिया दिए, सरजी डेडली कथा छ, छाप्ने चाहिँ कहाँ हो? मैले हु केयर्स भने। धेरै समयपछि एक दिन म उनको कोठामा गएँ। उनी चिन्तित मुडमा थिए। कुरा के हो भनी सोद्धा उनले भने, जराथुस्त्र छैन, 10 स्पेक जराथुस्त्र छैन। केही समय अघि विपश्यना ध्यान गर्न उनी बुढा नीलकण्ठ गएका थिए। उनको अनुपस्थितिमा कसैले बुकसेल्फबाट 10 स्पेक जराथुस्त्र जिप्ट्याइदिएछ। मसित नित्सेको त्यो किताब 2 प्रति थियो। उनलाई गोल्डन अफर गरे, एक्सचेन्ज गरौँ, म तपाईँलाई 10 स्पेक जराथुस्त्र दिन्छु, तपाईँ मलाई यहाँ भएको कुनै एउटा किताब दिनुहोस्। मेरो अफर सुनेर उनी झन् चिन्तित भए। उनले त्यसपछि घतलाग्दो कुरा भने। प्रद्युम्नको कुरा सुनि म स्तब्ध भएँ। उनले यस्तो भनेका थिए, सरजी, मसित यहाँ भएका कुनै पनि किताबको तुलना 10 स्पेक जराथुस्त्रसित गर्नै सकिँदैन। यी सबै किताबहरूको बदलामा तपाईँले मलाई जराथुस्त्र दिनुभयो भने पनि तपाईँ घाटामा नै हुनुहुन्छ। सरजी, मित्रतामा घाटाको सौदा किन गर्ने? अर्को किताब छ Life is Elsewhere by Milan Kundera. प्रिय कुन्देरा, तिमी भन्छौ लाइफ is elsewhere, जीवन अन्तै कतै छ, कता छ? तिम्रा अधिकांश किताब मसित छन्। The Joke, Laughable Loves, the Book of Laughter and Forgetting, The Unbearable Lightness of Being, Farewell Waltz इत्यादि। यी सब फिक्सन हुन्। तिम्रा नन फिक्सनहरू मैले पढेको छैन। तिम्रो उपन्यासमा वर्णन हुने प्राग सहर, त्यहाँका म्युजियम, मौसम, क्याथेड्रल, वास्तुकला र पात्रहरूलाई मैले अतिशय प्रेम गरेको छु। भारतका एक लेखक छन् निर्मल वर्मा। मिस्टर वर्माका किताबहरू म बडो प्रेमपूर्वक पढ्छु, किनभने उनी पनि कुनै समय प्रागमा बसेका थिए। प्रेमको डोरी कहाँ कहाँबाट जोडिन्छ भनी सम्झी ल्याउँदा म बडो रोमाञ्चित हुन्छु। तर आज तिमीसित मलाई लाइफ is elsewhere बारे मात्र कुरा गर्नु छ। तिमीलाई मैले प्रथम पटक पढेको त्यही उपन्यास लाइफ is एल्सवेयरमा हो। एक बिहान म चाकुपाट पाटनको कोठाबाट मुखै नधोई निस्केँ। मलाई कतै न कतै जानु थियो, तर कता त्यो थाहा थिएन। नगर बसमा चढेँ, किताब पढ्न थालेँ। किताबको नाम त्यही लाइफ is elsewhere. जरोमिल नामक उपन्यासको पात्रले तानिहाल्यो, तर मलाई कन्डक्टरले पुरानो बस पार्कमा झारिदियो। देशका विभिन्न ठाउँमा जाने दिवा बसहरू स्ट्यान्ड बाई थिए। पोखरा जाने बसको टिकट काटेँ, तर बिचैमा आम्बु खैरेनीमा झरेँ। एउटा सस्तो होटलमा खाना खाएँ र एउटा कोठा लिएँ। दिनभर जरोमिलको कथा पढेँ। राति कोदोको तिलस्मी झोल खाएर चाँडै निदाएँ। अर्को बिहान चाँडै उठेर मनोकामनाको उकालोतिर लागे। तिम्रो किताबसितै दिनभर त्यो गोरेटो बाटो हिँडेँ। त्यो रात लजमा बसेँ। बिहान मन्दिर दर्शन नगरी चुपचाप चिया चुरोट पिउँदै किताब पढिरहेको मलाई देखेर लजको साउजीले भन्यो, तपाईँ मन्दिर नजाने? मैले नजाने भने। ऊ टुवा पर्यो। उसले गुनासो गर्यो, यत्रो उकालो हिँडेर आएपछि मनोकामना माईको दर्शन गरे हुन्थ्यो, पूजा गरे हुन्थ्यो। प्रिय कुन्देरा, मनको कुनै कामना पूरा गराई माग्न म त्यसरी ईश्वर बास बस्ने दरबारमा गएको थिइनँ। म त केवल आफ्नो कोठाबाट लाइफ is elsewhere भन्ने मन्त्रोच्चारण मनमा गुनगुनाउँदै तिम्रो किताब च्यापी बराली हिँडेको यायावर मात्र थिएँ। फेरि यहाँसम्म आइहालियो, मन्दिर पनि छिरिहाल्यो न त भनी पशुपतिको जात्रा, सिद्राको व्यापार या एक तीर से दो शिकार गर्न मनले मान्दै मानेन। साउजीलाई मैले भनेको थिएँ, म यहाँ पूजा गर्न आएको होइन। त्यसो भए किन आउनु भएको? उसको प्रश्न। मैले उसलाई बताएँ कि मलाई प्लिज डिस्टर्ब नगर्नुहोस्, म यहाँ किताब पढ्न आएको हुँ। तर उसले अर्को डिस्टर्ब गरिहाल्यो, तपाईँ काठमाडौँबाट मनोकामना किताब पढ्न आउनु भएको हो? मैले हो भने। प्रिय कुन्देरा, तिम्रो यो किताब मैले एक ठाउँमा मात्र बसी कहिल्यै पढिनँ। कहिले कहाँ कहिले कता गर्दै पुरै इन्स्टलमेन्टमा पढेँ। केही भाग तिलोरा कोटमा रिक्साको पछिल्लो सिटमा, केही अंश रुपैडियाको रेलवे प्लेटफर्ममा, केही च्याप्टर लुम्बिनीमा। प्रिय कुन्देरा, तिमी भन्छौ लाइफ is elsewhere, जीवन अन्तै कतै छ, तर कता छ, कहाँ छ? My next book is Gitanjali by Rabindranath Tagore. एउटा अपरिचित आगन्तुक एक दिन कायाक अर्थात् सानो डुङ्गा खियाउँदै आइपुगेको थियो कोशी घाटमा। अक्टोबरको आकस्मिक आगमनसितै नदीमा जलयात्रीहरू देखा पर्छन्। हुलका हुल ऱ्याफ्टिङ गर्ने विदेशी पर्यटकहरू मेरो गाउँ खुरकोटमा विश्राम लिन्छन्। बलौटे बगरमा टेन्ट बनाउँछन्, क्याम्प फायर गर्छन् र बारबेक्यूको आनन्द उठाउँछन्। ती घुमन्ते जलयात्रीहरूका कारण कोशीको बगर घाट गुलजार भइदिन्छ। ऊ चाहिँ सानो डुङ्गामा बग्दै बग्दै आएको थियो, एक्लै। ऊ अर्थात् फिलिप, एक अमेरिकी यायावर। फिलिप बिमारी थियो। उसको दायाँ पाखुराको मांसपेशीमा कुनै गडबडी उत्पन्न भएको थियो। त्यसैले अगाडिको यात्रा गर्न ऊ असमर्थ थियो। मैले उसलाई घाटबाट घर ल्याएँ। 35 वर्षीय फिलिप कोलोराडो राज्यको डेन्भर सहरको बासिन्दा थियो। अचम्म लाग्दो कुरा त के भने यति छोटो उमेरमै ऊ 3 पटक डिभोर्सी भइसकेको थियो। विवाहभन्दा बढी ऊ सायद डिभोर्स गर्न रुचाउँथ्यो। डेन्भरमा ऊ के गर्थ्यो त्यो म अन्तिममा लेख्नेछु, भन्नेछु। डेन्भर शब्द सुन्दा, कतै पढ्दा मलाई प्राय जोन डेन्भरको याद आउँछ। उसको Country Roads Take Me Home गीतको याद आउँछ। तर फिलिपले कन्ट्री सङ रुचाउँदैनथ्यो। ऊ त बरु जिम मरिसनको डाई हार्ड फ्यान थियो। 3 दिन ऊ मेरो अतिथि बन्यो। एक साँझ मैले ऱ्याकबाट गीताञ्जली निकालेँ। उसलाई दिँदै भने, तिमी WB यिट्सको इन्ट्रो पढ, म चाहिँ कविता वाचन गर्छु। सबैलाई थाहा भएकै कुरा हो, गीताञ्जलीमा यिट्सले इन्ट्रोडक्सन लेखेका छन्। भारतीय कविप्रति एक आइरिस कविले दर्शाएको प्रेम अनुपम छ। दुवैजना नोबल लरेट। फिलिपलाई मैले त्यो इन्ट्रो किन पढ्न भने त? त्यसको एउटा कारण थियो। त्यो के भने टेगोरको बारे उसलाई आवश्यक जानकारी होस्। उसले इन्ट्रो पढेपछि भन्यो, टेगोरलाई म तिमीले जस्तै प्रेम गर्न ज्यादै उत्सुक छु। प्रेमको सौन्दर्य उत्सुकतामा हुन्छ। उत्सुकताले प्रेममा उत्सव ल्याउँछ। गीताञ्जली पढ्नु स्वयंमा एक उत्सव हो। मैले कविता, अझ भनौँ गीत पढ्दा फिलिपको आँखामा उत्सव छचल्कियो। त्यो रात आफ्नो कुटी अर्थात् मेरो घर मलाई पवित्र लाग्यो। त्यो रात मेरो जीवनको एक अद्भुत रात थियो। गीताञ्जली वास्तवमा एक ब्ल्याङ्क चेक हो। यो आनन्दको विपुल खजानाबाट कति मूल्यको क्यास ड्र गर्न सक्नुहुन्छ, तपाईँलाई छुट छ। संसारमा नोबल प्राइजको अलिकति पनि कुनै इज्जत छ भने गीताञ्जलीकै कारण छ। तेस्रो दिन फिलिप जलयात्राका निम्ति तयार भयो। आमाले उसको रुक्स्याकमा सेलरोटी राखिदिनु भयो। पूजाको थाली लिई उसको निधारमा अक्षता टीका लगाइदिनु भयो। यस्तो लाग्थ्यो परदेश जान लागेको आफ्नो सन्तानलाई आमा बिदावारी गर्दै हुनुहुन्छ। मैले उसको झोलामा गीताञ्जली राखिदिएँ।
फिलिप बडो भावुक भयो। उसले भन्यो, तिमीलाई के चाहिन्छ? डेनभरबाट तिमीलाई मैले केही पठाउन सक्छु कि? सक्छौ भने अलेन गिन्सबर्गको कविता सङ्ग्रह हाउल पठाइदेऊ, मैले भने। नेपालमा त्यो किताब पाउन मलाई साह्रै गाह्रो भयो। फिलिपले तिमीलाई कहाँ पत्रचार गर्न सकिन्छ, तिम्रो ठेगाना के हो भनी सोद्धा मैले मेरो स्थायी ठेगाना कतै छैन, कहिले कहाँ हुन्छु कहिले कता भन्दै तिमी यहाँ मलाई पत्रचार गर्न सक्छौ भनी उसको नोटबुकमा गाउँको ठेगाना लेखिदिएँ। साङ्गुटोल, वार्ड नम्बर 1, भीमेश्वर गाविस, खुरकोट, सिन्धुली जिल्ला, जनकपुर अञ्चल, Nepal, South Asia, planet Earth. Philip त्यसपछि आफ्नो कायाकसितै नदीको जलधारमा मिसियो। मिस्टिका उपन्यासमा एउटा पात्र छ, कार्पेन्टर। ऊ नदीमा बग्दै बग्दै स्वप्निल भ्यालीमा आउँछ, ओढारमा बस्न थाल्छ, डुङ्गाबाट फर्निचरका सामानहरू बनाउँछ। अन्तमा उसको मृत देहलाई अर्कै डुङ्गामा राखी नदीमै बगाइन्छ। उक्त कार्पेन्टरको चरित्र चित्रण गर्दा मैले फिलिपको धुमिल यादबाट धेरै कच्चा सामग्रीहरू लिएको थिएँ। उपन्यासको कार्पेन्टर र फिलिपमा के मात्रै अन्तर थियो भने फिलिप कार्पेन्टर नभई डेनभरको प्लम्बर थियो। My next book is Alice in Wonderland by Lewis Carroll. एक साँझ एउटा परिकथाको किताब बोकी म घर आएँ। किताबको नाम थियो एलिस इन वन्डरल्यान्ड। सावित्री 5 महिनाकी प्रेग्नेन्ट थिए। मेरो भित्री मनमा लागेको थियो कि छोरी हुनेछ। अस्तित्वको अर्कै कुनाबाट सावित्रीको कोखमा सुटुक्क पसेको जीवनलाई स्वागत गर्नका निम्ति मैले उक्त किताब किनेको थिएँ। त्यो परिकथाको वन्डरल्यान्ड जहाँ मेरो शैशवकाल बितेको थियो, तिर म छोरीको औँला समाती पुनः डुल्न चाहन्थे सायद। छैटीमा सोकल्ड भावीले निधारमा भाग्य लेख्ने भनिएको दिनमा म नजन्मिएकी छोरीलाई यो ब्युटिफुल किताब गिफ्ट दिन चाहन्थे। स्त्रैण कल्पनाद्वारा रफू गरिएको कोमल भावनाको धागो माकुराको कलात्मक जालो जस्तो बलियो रहेनछ। थापाथलीको प्रसूति गृहमा गुरु रिम्पोछेको जन्म भयो। एउटा सुन्दर शिशुले अर्कै जगतबाट, लोकबाट सावित्री र मेरो जीवनमा ल्याएको अलौकिक खुसीको तुलनामा मेरो उपहार फिक्का फिक्का भयो। जीवन एउटा म्याथ्स टिचर लेविस क्यारलले लेखेको परिकथा पनि त होइन नि। छैठीको दिन गुरु रिम्पोचेको सिरानीमा एउटा नोटबुक र सिसाकलम राखिदिएँ। भावीले त होइन, बरु सिसाकलमले ऊ आफ्नो भाग्य आफै लेख्नेछ भन्ने कामना गरे। केही भाग्य काइते टाइपका वाहियात पनि हुन सक्ने लख काटी नोटबुक र सिसाकलम छेवै इरेजर पनि राखिदिएँ। लेखेका कुरा मेटाउन कम्तीमा मेरो पुत्रले कसैका सामु इरेजरका निम्ति हात फैलाउन नपरोस्। अनि एलिस इन वन्डरल्यान्ड नि, त्यो गिफ्टको कुरा चाहिँ के भयो? गुरु रिम्पोछे जन्मेकै साता छिमेकी घरमा एउटी छोरीको जन्म भयो। मेरो बुक सेल्फबाट निस्केर एलिस इन वन्डरल्यान्ड त्यही घरतर्फ लाग्यो। मेरो अर्को किताब छ तानिया इन्द्रकमल र अन्धकार बाई अविनाश श्रेष्ठ। कार्तिक 1 2063मा साहित्यकार अविनाश श्रेष्ठले आफ्नो कथा सङ्ग्रह तानिया इन्द्रकमल र अन्धकार हस्ताक्षरसहित मलाई स्नेहपूर्वक उपहार दिनुभयो। यो किताबलाई मैले पाण्डुलिपिमै पढ्ने मौका पाएको थिएँ अनि उहाँकै आग्रहमा ब्लर्ब पनि लेखेको थिएँ, जुन किताबको पछाडि छापिएको छ। किताब पाएको भोलिपल्ट म पनौती गएँ। सङ्ग्रहको एउटा विस्मयकारी कथा अस्तित्व मलाई किन किन घाटमा बसी पुनः पढ्नुपर्छ भन्ने लागेको थियो। जसका निम्ति मैले पनौतीको शान्त त्रिवेणी घाट रोजेको थिएँ। हेमन्त ऋतुको आह्लादमय मौसमी दिनमा घाटमा बसी तानिया इन्द्रकमल र अन्धकार भित्रको अद्भुत कथा अस्तित्व पढ्नुको आनन्द अवर्णनीय रह्यो। पनौतीको पुरानो बजारले मलाई सधैँ लोभ्याउँछ। प्राचीन मट्यौली घर, मन्दिर, पाटी पौवाबीच लम्पसार निदाएका ओसिला गल्लीहरूमा तपाईँ पनि कुनै दिन किन बरालिएर हिँड्नुहुन्न? एउटा ओसिलो गल्लीभित्रको एउटा ओसिलो चियागृहमा तपाईँ सुटुक्क छिर्नुहोस्।
तपाईलाई एक प्राचीन साउजीले तात तातो पकौडा र चियाले स्वागत गर्नेछ र तपाईलाई उसले पनौतीमा प्रचलित लोकल किंवदन्ती सुनाउनेछ। यसबाबत उसले तपाईसित कुनै एक्स्ट्रा चार्ज लिने छैन। त्यो दिन मैले तान्या, इन्द्रकमल र अन्धकारलाई त्यहीँ छाडी हिँडेछु। बसमा सूर्यविनायक आइपुगेपछि मात्र म झल्यास भएँ। त्यसको करिब 2 वर्षपछि मलाई त्यो किताबको अनायास याद आयो। लेखकले हस्ताक्षर गरिदिएको किताब फिर्ता पाउने कुनै पाशविक आशा त थिएन, तरै पनि म गएँ पुनौती। त्यो ओसिलो चियागृहमा गएँ। प्राचीन साउजीले सुरुमा मलाई चिनेनन्। मैले उनीसित भने, यहाँ मैले धेरै अघि एउटा किताब बिर्सेर गएको थिएँ, तपाईँलाई याद होला कि? उनी केही नबोली भित्रको गुप्ती कोठामा गए। तान्या, इन्द्रकमल र अन्धकारलाई लिएर आए। मेरो हातमा जिम्मा लगाए। एल्बमबाट हराएकी प्राचीन प्रेयसीसित पुनर्मिलन भएझैँ लाग्यो। किताबलाई मायाले सुमसुमाए। साउजीले भने, तपाईँको नाम कुमार नगरकोटी हो? मैले हो भने। तर तपाईँले कसरी थाहा पाउनुभयो? मेरो हातबाट किताब थुत्दै साउजीले पहिलो पानामा अविनाश श्रेष्ठले प्रेमपूर्वक लेखिदिनु भएको अंश वाचन गरी सुनाए। नयाँ पुस्ताका सशक्त प्रयोगवादी कथाकार कुमार नगरकोटीलाई सप्रेम। प्रयोगवादीसम्म त ठिकै हो, तर सशक्त शब्द सुनेर लाज जस्तो लागेर आयो। प्राचीन पसले बुढाले त्यसपछि मन छुने कुरा गरे। तपाईँ कथाकार हुनुहुँदो रहेछ। तपाईँले किताब भुलेर छाडी जानुभयो। मलाई कता कता मनमा लाग्थ्यो कि कुनै दिन तपाईँ किताब खोज्दै आउनुहुनेछ। मैले जोगाएर राखिदिएँ। बाबु, एउटा लेखकले माया गरी उपहार दिएको किताबलाई यसरी अर्को लेखकले कहिल्यै अपमान गर्नु हुँदैन, जथाभावी फाल्नु हुँदैन। किताबको श्राप लाग्छ। त्यसपछि कुनै श्रापित देवता झैँ तान्या, इन्द्रकमल र अन्धकारलाई च्यापी म आफ्नो नर्कतर्फ फर्केँ। My next book is The Prophet by Khalil Gibran.
मानिसहरू मलाई प्रोफेट भन्छन्। मेरो जन्म कुनै स्त्रीको दैवीय योनिबाट नभई खलिल जिब्रानको कलमबाट भएको हो। तपाईँ मलाई संसारको कुनै पनि बुक सेल्फबाट उठाउन सक्नुहुन्छ। म हल्का छु, जम्मा 114 पानाको। मलाई जिब्रानले आफ्नो आत्मा निचोरेर निस्केको मसीले लेखेको थियो। मलाई लाग्छ जिब्रान लेखक, कवि, चित्रकारभन्दा बढी रहस्यदर्शी हो। तर बिचरो कम उमेरमै बितिगयो। जम्मा 48 वर्षको त थियो। उमेरको हाफ सेन्चुरी पनि पार गर्न सकेन। के तपाईँले उसको मृत्युमा the New York सनले छापेको खबर the prophet is dead पढ्नु भएन? तर पत्रिकाले लेख्यो भन्दैमा म कहाँ मर्छु र? जिब्रान पो मरेको हो, म त कहाँ मरेकी छु र? यी हेर्नुस्, संसारभर आफ्नो आध्यात्मिक वैश्यको जादु चलाइरहेकै छु। नगरकोटीले मलाई पहिलो पटक ठ्याक्कै कहिले किनेको थियो, म यकिनका साथ केही भन्न सक्दिनँ। त्यति मात्र होइन, उसले मलाई कति पटक किन्यो त्यसको पनि कुनै तथ्य विवरण पेश गर्न म असमर्थ छु। म उसकी प्रेयसी हुँ। यो मैले तपाईँसित मात्र गुपचुप भनेकी हुँ है, बाहिर कतै फ्ल्यास चाहिँ नगर्नु होला नि। मैले सधैँ उसलाई साथ दिएकी छु। उसका दुःखका विषादपूर्ण दिनहरूमा, पीडाका एकान्तिक एकालापहरूमा एवं रितले सुखका क्लोज अप सर्टमा मैले उसको हृदय सुमसुमाएकी छु। तर नगरकोटी विश्वास गर्न लायकको भरोसेमन्द प्रेमी चाहिँ कदापि होइन नि, किनभने म बाहेक उसका अरू पनि नखरमाउली टाइपका प्रेमिकाहरू छन्, जस्तो कि मदाम बोबारी, अन्ना कारेनिना, लोलिटा या लेडी च्याटर्ली। ती बाइफाले किताबहरूसित मलाई घोर ईर्ष्या हुन्छ। नगरकोटीलाई जिब्रानकै Jesus the son of man र म्याडम्यान पनि उत्तिकै प्रीतिकार लाग्छ। ती किताब द्वयलाई पनि भयङ्कर डाहा गर्छु। म एक ईर्ष्यालु प्रेमिका हुँ। नगरकोटीले मसित मात्रै प्रेम गर्नुपर्छ। यो एउटा प्रेमिकाको आत्मिक पुकार हो। तपाईँ त पाठक, नगरकोटीले लेखेका अन्टसन्टका कुराहरू पढ्नुहुन्छ। लौ, त्यो गोज्याङ्ग्रे नगरकोटीलाई तपाईँले सम्झाइदिनु पर्यो। अनेक किताबहरूमाथि उसले यसरी वेश्यागमन गर्दै हिँड्न कसरी पाउँछ? ममा के कमी छ?
तपाईको अदालतमा आएकी छु। मैले न्याय पाउनुपर्छ कि पर्दैन? नगरकोटीले म माथि कसरी अर्को सौता हाल्दो रहेछ म पनि हेर्नेछु। मलाई उसले चान्चुने नठानोस्। म पनि खलिल जिब्रानकी छोरी हुँ। नगरकोटीले हेक्का रहोस्।
नगरकोटलाई अवश्य हेक्का रहनेछ। But my next book is Howl and Other Poems by Allen Ginsberg. Denver निवासी फिलिपले मलाई हाउल पठाएन, न त कुनै चिठी पत्र नै पठायो। एउटा अमेरिकन डिभोर्सीबाट मैले ठुलो आशा पनि राखेको थिइनँ। नदीमा आफ्नो कायाक खियाउँदै ऊ कुन महासागर पुग्यो कुनै खबर आएन। तर उसले नपठाएको हाउल एन्ड अदर पोएम्स मैले पाएँ। मेरो लागि यो सदा घाटे किताब भयो, किनभने मैले यसलाई घाटहरूमा मात्रै पढेँ। सबभन्दा बढी शङ्खमूल घाटमा, त्यसपछि आर्यघाटमा, मध्यरातमा शङ्खमूल घाटको चिता मण्डपमा स्ट्रिट लाइटको छ्याके प्रकाशमा गाँजाको धुवाँ उडाउँदै गिन्सबर्गलाई पढ्नु जस्तो रोमान्स अरू के हुन सक्छ? हङ्ग्री जेनेरेसनका कवि, दार्शनिक, लेखकहरूको किताबी सङ्गतले मलाई जोगी, साधु सन्तहरूको संसारमा पुर्यायो। कुम मुनिसम्म कपाल पाल्नु, बेल बटम पाइन्ट, लामकाने कलर भएको बुट्टेदार कलरफुल सर्ट र यामानको डिङ्गो बुट लगाउनु, कानमा मुन्द्रा झुन्ड्याउनु, सार्वजनिक ढुङ्गेधारामा नाङ्गै नुहाउनु र हाउल एन्ड अदर पोएम्सको America go and fuck your atom भन्दै नदी किनारको पार्टीमा सुत्नु। उफ, प्रिय ईश्वर, मलाई तेरो तामसिक स्मृतिहरूबाट जोगाऊ। अर्को किताब छ Zen and the Art of Motorcycle Maintenance by Robert M Pirsig. मेरो पहिलो किताब मोक्षान्त काठमाडौँ फिभर नामक कथासङ्ग्रहभित्र एउटा कथा छ, तिम्रो मृत्युको समाचार। समाचारभित्र एउटा ग्यारेज छ, ग्यारेजमा एउटा जेन फकीर छ। समाचार अनुसार कथामा एउटा पात्रको मृत्यु भएको छ। त्यो मृतकको सम्झनामा विभिन्न 10 जना मानिसहरूले आफ्नो कथा न्यारेट गर्छन्। एउटा भागको न्यारेटर ग्यारेजको मेकानिकलाई बनाए। मेकानिकको कथन अनुसार मृतक सदा मोटरसाइकलको पछाडिको सिटमा बसिआउँथ्यो, ध्वस्त मोटरसाइकल मर्मत गर्न। मृतकका चालक अर्थात् साथी चाहिँ हरेक पटक नयाँ हुने गर्थे। मोटरसाइकलको मर्मत सम्भार हुँदा ऊ सदा एउटा कुर्सीमा बस्थ्यो र कुनै न कुनै किताब पढ्थ्यो। तिम्रो मृत्युको समाचार लेख्ने कालमा म रोबर्ट एम पिर्सिकको मोडर्न बाइबल भनिने Zen and the Art of Motorcycle Maintenance पढिरहेको थिएँ। जीवन र जगतबीच ओछ्याइएको राजमार्गमा पिता र पुत्रको मोटरसाइकल ट्रिप केवल भौतिक यात्रा नभई एक स्पिरिचुअल अवेकनिङको यात्रा पनि हो। यो किताब मैले कुनै ग्यारेजमा पढेको त थिइनँ, तर कथामा ग्यारेजको सेटिङ आउनुपर्छ भन्ने लाग्यो, जहाँ मृतकले कुर्सीमा बसी यो किताब पढी सिद्धाउनु पर्थ्यो। बाँकी प्रसङ्ग अब म किताबकै पानाहरूबाट पढ्छु, जो यस प्रकार छ। त्यो वर्ष वसन्त ऋतुमा मेरो ग्यारेजको गेटनिर भव्य आरुका फूलहरू फुलेको अवश्य हो। त्यसरी कहिल्यै फुलेका थिएनन्। आरुको फूल नजिक उभिएको मान्छे यता आयो, खाली मेच ओगट्यो। त्यसबेला ऊ जीवित थियो, जिउँदो थियो। मेचमै बसेर त्यसले एउटा अधुरो पुस्तक पढी सिद्ध्यायो। जाँदा त्यसले त्यो पुस्तक मलाई उपहार दियो। पुस्तकको नाम थियो Zen and the Art of Motorcycle Maintenance. पहिले त त्यो पुस्तक मोटरसाइकलको मर्मत सम्भार गर्ने कला सिकाउने म्यानुअल बुक जस्तै लाग्यो, तर होइन, म भ्रममा रहेछु। त्यो पुस्तक पढेपछि मेरो जिन्दगी नै परिवर्तन भयो। ग्यारेजमा एउटा जेन फकीर, पेज नम्बर 123, मोक्षान्त काठमाडौँ फिभर। अर्को किताब छ मेटामर्फोसिस बाई फ्रान्ज काफ्का। शिल्पी थिएटरको परिसरमा नाटक कोमा अ पोलिटिकल सेक्सको ठूलो पोस्टर टाँसिएको छ। पोस्टरमा लेखिएको छ, निर्देशक घिमिरे युवराज, नाटककार कुमार नगरकोटी। दर्शकको ठूलो भिड हलभित्र क्रमशः छिरिरहेको छ। म दर्शक दीर्घामै चुपचाप बसेको छु। हल खचाखच भरिएको छ। पिन ड्रप साइलेन्स छ।
एक्कासी ठुला ठुला भयङ्कर भोल्युममा हलभरि मेरो आवाज गुन्जिन्छ। As Gregor Samsa woke one morning from uneasy dreams, he found himself transformed in his bed into a gigantic insect. म टेक्स्टलाई मन्त्रोच्चारण गर्दै मञ्चमा पुग्छु। मञ्चमा यताउति टहल्छु, स्पटलाइट मुनि बस्छु र जे कृष्णमूर्तिको कविता the song of लाइफलाई लवलीनमय अन्दाजमा वाचन गर्छु। My song is the song of river, calling for the open seas, wondering, wondering, I am life. यो नाटकको ओपनिङ दृश्य थियो। कोमा मानवको भूमिकामा मैले स्वयं अभिनय गरेको थिएँ। मेरो हातमा थियो फ्रान्स काफ्काको मेटामर्फोसिस। नाटकको हामीले दुई चरणमा 60भन्दा बढी सो गरेका थियौँ र म 60 दिन कुमार नगरकोटी नभई मेटामर्फोसिसको जाइगेन्टिक इन्सेक्ट बनी मञ्चमा उत्रिरहेँ, घिस्रिरहेँ। ग्याब्रियल गार्सिया मार्केजले लेखनको अलौकिक संसारमा आउनु अघि आफ्नो टिनएजमा मेटामर्फोसिस पढेर उनीभित्र उब्जिएको जिज्ञासु भावलाई the fragrance of guava नामक अन्तर्वार्तामा यसरी उल्लेख गरेका छन्। राति सधैँ सुतेको मान्छे अर्को दिन बिउजँदा आफूलाई किरा भएको पाउँछ। कस्तो आँगै सिरिङ्ग पार्ने कल्पना। मलाई त्यो अद्भुत लाग्यो। साहित्यमा यस्ता उदेक लाग्दा हावादारी कल्पना लेख्न पाइँदो रहेछ। त्यसको प्रभाव कस्तो भयो भने मैले त्यसपछि लेखक बन्छु भन्ने अठोट गरेँ। विश्वभरका भूतपूर्व लेखक, समकालीन लेखक एवं नवागन्तुक लेखकहरूलाई हिप्नोटिक प्रभावमा पारिरहने यो किताब जम्मा 63 पानाको कथाले कल्पनाशीलताको नूतन द्वार खोलिदिएको छ। मलाई लाग्छ मैले यो लेख पढिरहँदा र तपाईँले यसलाई सुनिरहँदा संसारको कुनै न कुनै कुनामा कुनै न कुनैले मेटामर्फोसिस अवश्य पनि पढिरहेको हुनेछ। जरुर एन्ड जरुर पढिरहेको हुनेछ। अर्को किताब छ the book thief by Markus Zusak. पछिल्लो पटक मेरो ट्राभलिङ बुक बन्न पुग्यो मार्कुस जुसाकको the book thief. मसितै यसले ट्रेनमा भारत यात्रा गर्यो। उडिसाको इन्टरनेसनल थिएटर फेस्टिभलमा नेपालबाट कोमा अ पोलिटिकल सेक्सले सहभागिता जनाएको थियो। मेटामर्फोसिस बोकेको थिइनँ, सोचेका थिएँ उडिसामा पाइएला र किनुला, तर फ्रान्स काफ्कालाई हिन्दुस्तानी मार्केटमा पाउनै सकिएन। पर्यो फसाद। मेटामर्फोसिस बिना मञ्चमा कसरी जाने? तर निर्देशक घिमिरे युवराजले फिल it easy अन्दाजमा एउटा आइडिया सुझाए। कुमार सर, the book थिफबाट तपाईँलाई मन परेको कुनै टेक्स्ट पढ्नुहोस्। किताब आखिर डेथले न्यारेटर गरेको हो क्यारे, तपाईँ पनि डेथ नै त हो नि। मिस्टर घिमिरेको आइडिया कन्भिन्सिङ लाग्यो। सोको साँझमा मृत्यु बने र किताबको प्रथम च्याप्टर डेथ एन्ड चक्लेटलाई विशाल हलभरि गुन्जाउँदै म मञ्चमा उक्लिएँ। The book थिफले मलाई जोगायो। Thank you Markus Zusak, thanks a lot. अब अन्त्यमा प्रस्तुत छ दारू महलमा छुटेको एउटा अनाथ याद। 2071 साल भदौ 29 गते आइतबारका दिन प्रकाशक बुक हिलसित मिस्टिका उपन्यासको सम्झौता भयो। भूपेन्द्र खड्काले 2 लाखको अग्रिम बन्डल मेरो हातमा थमाइदिए। सावित्रीलाई पैसा दिँदै मैले भने, यो पैसाले तिमी के के गर्नुपर्ने हो गर, मलाई चाहिँ 15,000 सापटिदेऊ। त्यो 15,000 लिई किताब किन्न म सहर पसेँ। यस्ता किताबहरू किने। अस्त्रोवस्कीको अग्निदीक्षा, सोग्याल रिम्पोचेको the Tibetan book of living and dying, Hermann हेस्सेको सिद्धार्थ, Albert कामुको the outsider, Chinua अचेबेको things फल अपार्ट, इभान तुर्कनेभको फादर्स एन्ड सन्स, गोविन्द गोठालेको पल्लो घरको झ्याल, दोस्तोयेभस्कीको क्राइम एन्ड पनिसमेन्ट, भूपी शेरचनको घुम्ने मेचमाथि अन्धो मान्छे, म्याक्सिम गोर्कीको मदर। ती किताबहरूलाई साइज अनुसारको दुईटा पार्सलमा छुट्याए। यी यस्ता किताब थिए जसलाई मैले आफ्नो किशोर र युवाबीचको नोटोरियस कालखण्डमा पढेको थिएँ। यी किताबलाई मैले कुनै पुस्तक पसलबाट ल्याएको थिइनँ। यी किताब मैले दारूमहलमा फेला पारेको थिएँ। पाटनको गुइटोलमा अवस्थित थुप्रै दारूमहलहरूमाझ एउटा विशेष अयला गृहको म नियमित ग्राहक थिएँ। दुई चार ठाउँमा मेरो डेरा परिवर्तन भयो, तर त्यो अयला गृहमा म धेरै अवधिसम्म धाइरहेँ। त्यसलाई म मोनालिसा अयला गृह भन्ने गर्थेँ, किनभने त्यसको आफ्नै पहिचानको कुनै बोर्ड थिएन, जस्तो कि पाटनका अधिकांश नेवारी खाजाघरको बोर्ड हुँदैन। त्यो अयला गृहको भित्तामा मोनालिसाको पोस्टर मात्र थियो। त्यो पसलका साहुजी अविश्वसनीय किसिमले मिजासिला थिए। त्यहाँ बस्ने मेरो निश्चित टेबल थियो। पेग थप्दै म केही न केही पढिरहेको हुन्थेँ। पढिरहेको छैन भने घोप्टो परी केही न केही लेखिरहेको हुन्थेँ। ती साउजी पाल्पाका नेवार थिए। नाम काजी नारायण श्रेष्ठ। म्यारिटल स्टेटस विवाहित, उमेर अर्धशतक माथि। मलाई आफ्नै अनुज झैँ माया गर्थे। कम बोल्ने, ग्राहकहरू सामु अहङ्कार, घृणा, रिसको कहिल्यै सट्टापट्टा सौदाबाजी गरेको देखिन। उनलाई सबैले काजी दाई भन्थे। आँखामा राख्दा पनि नबिजाउने भन्ने आहन उनलाई पर्फेक्ट म्याच गर्थ्यो। काजी दाई वास्तवमा अयला गृहको मालिक कम र दारू सर्भ गर्ने सर्भेन्ट बढी थिए। पसलमा लोग्ने स्वास्नी मात्रै बस्थे। काजी दाईले पसलमा पत्रिका किताब पढेको मैले कहिल्यै देखिनँ, तर उनले मलाई प्रशस्त किताबहरू पढ्न दिए। मैले ती किताब कहिल्यै फर्काइनँ। उनले गुनासो पनि कहिल्यै गरेनन्। उनी आफैले चाहिँ ती किताब पढेका थिए कि थिएनन् मैले कहिल्यै सोधिनँ। उनले त मलाई एकपछि अर्को गर्दै किताब बाँडिरहे। ती किताब पढेर म के भएँ या के भइनँ भन्ने लेखाजोखा हिसाब किताब न उनले राखे न त मैले नै। काजी दाईलाई म ती किताबहरू फर्काउन चाहन्थेँ, त्यसैले माथि उल्लेखित किताब मैले किनेको थिएँ। दुईटा पार्सलको झोला बोकी म गुही टोलको त्यो पुरानो मोनालिसा अयला गृह खोज्दै गएँ। त्यो दारूमहल जहाँ मेरो अनाथ याद छुटेको थियो। पसलको रङ रोगन फेरिएछ, म बस्ने टेबल फेरिएछ, मोनालिसाको पोस्टर फेरिएछ, दारू सर्भ गर्ने सर्भेन्ट पनि त फेरिएछ। खिन्न भएँ। नयाँ साउजीलाई भने, यो पसल त काजी दाईको होइन र, काजी नारायण श्रेष्ठ? उसले ठाडो जवाफ दियो, अहिले मेरो हो। काजी दाई कहाँ जानुभयो भनी उसित सोधेँ। उसले दुःखको कथा सुनायो। उसले भन्यो, काजी चाकी स्वास्नी ढुङ्गेधारामा पानी लिन जाँदा चिप्लेर मरी। काजी चाले मलाई पसल बेच्यो। ऊ कहाँ गयो कसैलाई थाहा छैन। किताबको झोला बोकी म ठिङ्ग उभिरहेँ, एकदम अवाक एवं निशब्द।